नमस्ते, अहिले हामी यो शिवपुरी राष्ट्रिय निकुञ्जमा छौँ। यो शिवपुरी राष्ट्रिय निकुञ्ज काठमाडौँ र नुवाकोटको ठ्याक्कै बोर्डरमा पर्छ। हामी आज चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत नै पर्छ। खोइ नुवाकोटको कुन चाहिँ स्थानीय तह पर्छ त्यो चाहिँ थाहा भएन, सायद शिवपुरी केही होला। त्यो सूर्यचौर भन्ने ठाउँमा अहिले हामी जाँदैछौँ। हामी 8-10 जनाको ग्रुप छौँ र आज हामी त्यो रमाइलो ठाउँमा गएर के छ त्यहाँ गएर रमाइलो गरौँ एकछिन। ठाउँ पनि अलिकति भर्जिन ल्यान्ड भन्छ त्यहाँ चाहिँ, त्यो अलिकति एक्सप्लोर नगरेको ठाउँ, काठमाडौँबाट नजिक भएर पनि त्यो ठाउँको बारेमा पनि अलिकति एक्सप्लोर गरौँ र इन्जोय गरौँ भनेर हामी पनि जाँदैछौँ। आउनुहोस्, तपाईँहरू पनि हामीसँगै इन्जोय गरौँ, ट्राभल गरौँ है त।
यो घाँटी माथिमा लैजाउँ न, यो घाँटी तल गरेर थाहा हुँदैन।
हामी कहाँ जाँदैछौँ?
हामी चाहिँ सूर्यचौर जाँदैछौँ अहिले चाहिँ है। यो चाहिँ काठमाडौँ जिल्ला नजिकै पर्छ चाहिँ यहाँ चाहिँ शिवपुरी गाउँपालिकामा पर्छ
शिवपुरी गाउँपालिकामा पर्छ होला यो त चाहिँ।
नगरपालिका कि गाउँपालिका?
र अहिले हामी राष्ट्रिय निकुञ्ज क्षेत्रमा आइपुगेका छौँ।
उपस्थित यो काठमाडौँ जिल्लाको लगभग उत्तरी उपत्यकाबाट करिब 10 किलोमिटर उत्तर हामी यहाँ काठमाडौँ जिल्लाको लगभग यो लास्ट पोइन्ट भनौँ न।
नगरपालिका कि गाउँपालिका?
अनि यहाँदेखि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यता नुवाकोट जाने बाटो हो यो। अनि हामी चाहिँ आज यहाँ सूर्यचौरमा आएका छौँ साथीहरूसँग अलिकता जमघट गर्न त्यस्तै त्यस्तै। अनि यो चाहिँ गुर्जु भन्ज्याङ हो, तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ यहाँ राष्ट्रिय निकुञ्ज क्षेत्रको यहाँ बोर्ड लगाइएको छ। बाँकी पछि अगाडि।
हजुर,
हल्लिन्छ त हात लु त। ल चन्द्रजी।
जानु जानु खेल्ने भए जानु है, यहाँ भिडियो गर्छु मैले सर अलिकति। जानु। कस्तो छ, रमाइलो भइरहेको छ तपाईँहरूलाई?
एकदम रमाइलो छ। वाउ, हामी यो शब्दमै के भन्छ बयान गर्न सक्दैनौँ, यति धेरै रमाइलो छ कि।
तलै हो, तलै हो। अहिले एकछिनमा खुल्छ।
ढोकेर तानेर ल्याउनु रे, ओइ मोहनी लाउँदा नि लागेन भने, बाटोमा ढोकेर तानेर ल्याउनु रे।
आउनुभएको रहेछ। यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम राम्रो लाग्यो। यताको सबैभन्दा सुन्दर पक्ष भने प्राकृतिक दृश्य नै सबैभन्दा बेस्ट छ होइन।
हजुर।
जुन हामी अघि पनि मैले अघि भनेको थिएँ, जुन काठमाडौँको त्यो वातावरणबाट हामी मुक्त भएर केही नभने केही समयको लागि भए पनि हामी एकदम मन शान्त गरेर गयौँ, रमाइलो गऱ्यौँ। एकदम ठाउँ हेर्दाखेरि पनि त्यत्तिकै रमाइलो छ, अझै बसिरहौँ, एक दुई दिन अझै बसेर रमाइलो गरौँ भन्ने लागिरहेको छ। एकदमै रमाइलो लाग्यो यो ठाउँ।
योभन्दा अगाडि चाहिँ तपाईँले यो सूर्यचौरको बारेमा सुन्नुभएको थियो कतैबाट थाहा पाउनुभएको थियो?
झ्याप्प झुप्प कहिलेकाहीँ मैले नाम चाहिँ सुनेको हो सूर्यचौर भनेर। शिवपुरी राष्ट्रिय निकुञ्ज आसपास र नुवाकोट जिल्ला र काठमाडौँ जिल्लाको सीमा नजिक पर्छ भन्ने सुनेको मात्र, तर मलाई ठ्याक्कै पुरा विवरण चाहिँ थाहा थिएन। तर जति सुनेको आधारमा अनुभव गर्न सकिन्छ त्योभन्दा चाहिँ रमाइलो चाहिँ यहाँ आएर चाहिँ मलाई लागेको छ।
अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ सूर्यचौर भन्ने ठाउँ एकदम रमाइलो लाग्यो। तपाईँहरू पनि मैले यहाँबाट भनेर व्यक्त गरेर तपाईँहरूलाई आउनुभन्दा पनि यहाँ आएर आफै अनुभव गर्नुहोस्, आफै रमाइलो गर्नुहोस्, त्यसपछि आफै बुझ्नुहुन्छ सूर्यचौर के हो भन्ने। धन्यवाद।
हस्, धन्यवाद।